रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कंग्रेसले राष्ट्रिय सभा उम्मेद्वारको अन्तिम टुङ्गो लगाउँदै नेताहरू बिहानैदेखि आन्तरिक छलफलमा व्यस्त। राजपा र समाजवादीले पनि आजै निर्णय गर्ने। नेकपा निकट अनेरा सोभियोको केन्द्रीय कमिटिको भागबण्डा टुङ्गियो। 335 सदस्यीय केन्द्रीय समिति विस्तार गर्ने निर्णय। चिसो बढेसँगै काठमाडौँ उपत्यकामा विद्युतको माग उच्च। दैनिक 400 मेगावाट भन्दा बढी विद्युतको खपत, वितरण प्रणालीको समस्या भने कायमै। मुलुकका विभिन्न स्थानमा लागेको डढेलो नियन्त्रणका लागि 3000 आपतकालीन सैन्य तैनात गर्न अस्ट्रेलियन प्रधानमन्त्री स्कट मरिसनको निर्देशन। इतिहासकै पहिलो घटना भएको रक्षा मन्त्री रेनोल्ड्सको भनाई। र वर्षाले प्रभावित एमएम कप क्रिकेटको तेस्रो खेल सुरु। टस जितेको प्रदेश 3ले फिल्डिङ रोजेपछि प्रदेश 1 ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नेपाली कंग्रेसले 6वटा प्रदेशका उम्मेद्वारको नामावली टुङ्ग्याएको छ। प्रदेश 1, 2, 3, गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशको उम्मेद्वार टुङ्ग्याएको कंग्रेसले जनाएको छ। कर्णाली प्रदेशका उम्मेद्वारको नामावली तय हुन बाँकी रहेको र अहिले छलफल जारी रहेको कंग्रेस नेता जीवन बहादुर शाहीले बताउनुभयो। प्रदेश 1मा निरबहादुर विश्वकर्मा, मीना पुलामी मगर र राजेन्द्र घिमिरेको नाम तय हुँदा प्रदेश 2बाट नवीना यादव, भोला पन्जियारको नाम अघि सारिएको छ। प्रदेश 3बाट हरिचरण श्रेष्ठ, छली कुमारी शर्मालाई कंग्रेसले उम्मेद्वार बनाउनु भएको छ। यस्तै गण्डकी प्रदेशबाट सूर्यप्रसाद रेग्मी र विमला गौचनको नाम अघि सारिएको छ। प्रदेश 5बाट बालकृष्ण पाण्डे, गिरिजा न्यौपाने र मेराज हलुवाई तथा सुदूरपश्चिम प्रदेशबाट प्रकाश ठकुन्डा र तुलसी देवकोटाको नाम तय भएको छ। टुङ्गिएका उम्मेद्वारको नामावलीमा पार्टी सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरी सम्बन्धित प्रदेशमा पठाइसकेको कंग्रेसले जनाएको छ। कर्णाली प्रदेशको पनि अहिले केही बेरमै टुङ्गिने कंग्रेस कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। राष्ट्रिय सभाका 1/4 सदस्य चयन गर्न आगामी माघ 9 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले भोलि मनोनयन दर्ताको कार्यतालिका तय गरेको छ।
यस्तै राष्ट्रिय सभाको उम्मेद्वार सिफारिस गर्न राजपा अध्यक्ष मण्डलको बैठक बसिरहेको छ। जारी बैठकमा राष्ट्रिय सभा उम्मेद्वार सिफारिस, चुनावी रणनीति, पछिल्लो राजनीतिक अवस्था, पार्टीको महाधिवेशन लगायतका बारेमा छलफल भइरहेको नेता अनिल झाले जानकारी दिनुभयो। सत्तारूढ दल नेकपासँग प्रदेश 2मा दुई दुई जना सदस्य लिने बारेमा सहमति गरेको छ। यसैबीच समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले प्रदेश 2मा कंग्रेससँग तालमेल गरेर राष्ट्रिय सभाको निर्वाचनमा भाग लिने निर्णय गरेको छ। उसले प्रदेश 2 का लागि उम्मेद्वारको पनि टुङ्गो लगाएको छ। प्रदेश 1 र 5मा पनि उम्मेदवारी दिने निर्णय गरेको वरिष्ठ नेता अशोक राईले बताउनुभयो। प्रदेश 1 र 5मा भने कुनै पनि पार्टीसँग तालमेल नगरी उम्मेदवारी दिने निर्णय गरेको नेता राईको भनाइ थियो।
सत्तारूढ नेकपा निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियोले केन्द्रीय कमिटिको भागभण्डा टुङ्गो लगाएको छ। 335 सदस्यीय केन्द्रीय समिति विस्तार गर्ने निर्णय गरेको अनेरा सोभियोले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बैठकले तत्कालीन एमाले समर्थित विद्यार्थी संगठनबाट 180 र तत्कालीन माओवादी समर्थित अखिल क्रान्तिबाट 155 जनाको प्रतिनिधित्व हुने गरी केन्द्रीय समिति विस्तार गरेको अनेरा सोभियोका आरसी लामिछानेले जानकारी दिनुभयो। त्यस्तै केन्द्रीय कमिटिको सचिवालय 111 सदस्यीय र स्थायी कमिटी 45 सदस्यीय गठन गर्ने निर्णय पनि बैठकले गरेको छ। संगठनमा केन्द्रीय कमिटिका अतिरिक्त अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोग गरी 3वटा केन्द्रीय निकाय पनि गठन हुने विज्ञप्तिमा उल्लेख छ। तत्कालीन माओ पार्टीको एकता भएपछि विद्यार्थी संगठनको केन्द्रीय कमिटी भने अन्यलमा थियो।
काठमाडौँ उपत्यकामा चिसो बढेसँगै विद्युतको माग पनि बढेको छ। हिजो एकै दिन मात्रै उपत्यकामा विद्युतको माग 400 मेगावाट नागेको विद्युत प्राधिकरण प्रणाली सञ्चालन विभागले जनाएको छ। विद्युतको खपत बढेसँगै प्राधिकरणको वितरण प्रणालीमा समस्या आएको छ। उपभोक्ताले विद्युतजन्य उपकरण चलाउँदा लाइन तथा ट्रान्सफर्मर ओभरलोड भई झ्याप झ्याप लाइन काटिने समस्याले उपभोक्ता आजित भएका छन्। यसैबीच हामीले विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीसँग वितरण प्रणालीमा देखिएको समस्या समाधानका लागि के हुँदैछ भनेर सोधेका छौँ।
चिसो सँगसँगै चाहिँ नि अब यो भान्सामा ग्यासलाई रिप्लेस गरेर इलेक्ट्रिक कुकिङ पनि धेरै ग्राहकहरूले थाल्नु भएकोले गर्दाखेरि यो काठमाडौँको माग बढेको देखिन्छ र यसलाई समाधान गर्नको लागि हामीले वितरण प्रणालीमा नै धेरै सुधार गर्नुपर्ने हुन्छ। अहिले तत्काल वितरण प्रणालीमा जुन ओभरलोडको समस्या देखिरहेको छ, ट्रान्सफर्मर ओभरलोड, त्यस्तै गरेर चाहिँ फिडरहरू ओभरलोड, लाइनहरू ओभरलोड जुन भइरहेको छ, अब यसको लागि हामीहरूले व्यापक रूपमा ट्रान्सफर्मरहरू फेर्ने र ट्रान्सफर्मरहरू मात्रै होइन, यहाँ फिडरहरू पनि थप्ने, लाइनहरूको क्यापासिटी थप्ने र समग्रमा भन्नुपर्दाखेरि काठमाडौँको जुन अहिलेको वितरण प्रणाली छ यसलाई चाहिँ नि अत्याधुनिक बनाउन जरुरी छ र यसलाई राम्रोसँग प्लानिङ गरेर दीर्घकालीन रूपमा टिकाउ हुन सक्ने प्रणालीका रूपमा रूपान्तरण गर्न जरुरी छ। यसको लागि हामी लागिरहेका छौँ।
विभिन्न ठाउँमा लाइन सर्ट हुने, ट्रान्सफर्मर पड्किने, जल्ने लगायतका समस्याहरू छन्। चाहिँ झ्याप्प झुप्प बत्ती गइरहेको हुन्छ, यो के कारण भएको हो?
उपत्यकामा जुन विद्युत प्रणाली आपूर्ति भइरहेको छ यसका मेजर सबस्टेसनहरू अर्थात् ग्रिडका सबस्टेसनहरूमा केही ओभरलोड चाहिँ देखिएको कारणबाट यो भएको छ, जसको लागि हामीले भक्तपुर सबस्टेसनमा हामीले ट्रान्सफर्मर थपेका छौँ, सिउचाटारमा ट्रान्सफर्मर थपेका छौँ। सिउचाटारमा 30 MVA को ट्रान्सफर्मर थपिएको छ भने भक्तपुरमा 22.5 MVA को ट्रान्सफर्मर थपिएको छ। त्यस्तै गरेर काठमाडौँका मुख्य मुख्य स्रोत मानिने ग्रिड सबस्टेसनहरूमा सुधार कार्यहरू, क्षमता अपग्रेड गर्ने कार्यहरू भएको छ र त्यसमा चाहिँ समस्या आउँदाखेरि यो समस्या विगतमा आएको थियो भनेर भनेदेखि अर्को चाहिँ वितरण प्रणाली जुन हामीले कुरा गर्यौँ, ग्रिडबाट पावर आइसकेर पनि हाम्रा चाहिँ जुन फिडरहरू छन्, डिस्ट्रिब्युसन फिडरहरू छन् र लाइनहरू छन्, त्यसमा ओभरलोड भएको कारणबाट यो आएकोले गर्दाखेरि हामी त्यो ओभरलोड कसरी हटाउने भन्नेमै लागेका छौँ। र यो अहिलेको चाहिँ जुन यहाँले बत्ती जाने समस्याहरूलाई जुन इन्डिकेट गर्नुभयो, यो मूलत यो वितरण प्रणालीको ओभरलोडबाट नै सिर्जना भएको समस्या हो।
यी ट्रान्सफर्मरको स्तर उन्नति कहिलेसम्म सकिन्छ?
ट्रान्सफर्मरको स्तरोन्नति गर्ने भनेर भनेको ट्रान्सफर्मर भइरहेका ट्रान्सफर्मरको क्षमता थप्ने, अर्थात् सानो ट्रान्सफर्मरलाई रिप्लेस गरेर ठुलो ट्रान्सफर्मर राख्ने। कतिपय ठाउँहरूमा ट्रान्सफर्मरको क्षमता मात्रै थप्ने होइन, ट्रान्सफर्मरको सङ्ख्या पनि थप्ने कामहरू भइरहेको छ। हामीले यो आर्थिक वर्ष साउन यता मात्रै हामीले करिब 2000 ट्रान्सफर्मरहरू हामीले रिप्लेस गरिसकेका छौँ, तर हामीसँग ट्रान्सफर्मरको कमी छैन। ट्रान्स थप्नको लागि पनि त काठमाडौँमा एकदम अनियन्त्रित रूपमा बस्ती विकास भइरहेको छ। ट्रान्सफर्मर थप्नको लागि पनि जग्गा चाहिन्छ, स्पेस चाहिन्छ र काहीँ पनि हामीहरूलाई जग्गा प्राप्त गर्नको लागि सजिलो भइरहेको छैन र यसमा चाहिँ नि आम जनताहरूबाट, नगरपालिकाहरूबाट, सबै क्षेत्रबाट सहयोग पनि हुन जरुरी छ।
अहिले विद्युत व्यवस्थापन के कसरी भइरहेको छ? भारतबाट कति आयात भएको छ अथवा हामी आफै सक्षम छौँ?
जति जाडो बढ्दैछ, जाडो बढ्नु भन्नुको मतलब अब नेपालका खोला नदी नालाहरूमा पानी पनि घट्दै जानु हो। पानी घटेसँगै नेपालको विद्युत उत्पादन घटेको छ। नेपालभित्रैको विद्युत उत्पादनको कुरा गर्नुपर्दा नेपाल विद्युत प्राधिकरणको विद्युत उत्पादन करिब 500 मेगावाटको हाराहारीमा छ भने निजी क्षेत्रबाट 300 मेगावाटको आपूर्ति भइरहेको छ र करिब 500 मेगावाट विद्युत अहिले हामीले भारतबाट पिक आवरमा आयात गरिरहेका छौँ। यसरी नेपालको कुल विद्युत माग अहिले 1300 मेगावाट करिब छ भनेर भनेदेखि यो 1300 मेगावाट पिक आवरमा करिब करिब 1340 मेगावाटसम्म पुग्ने गरेको छ। विद्युत आपूर्तिको हिसाबले, परिमाणको हिसाबले हामीलाई चाहिँ कुनै पनि गाह्रो छैन, तर संरचना सुधारमा व्यापक आवश्यक देखिएको छ।
नेपाल भारत सीमा नाका रूपन्देहीको बेलहियाबाट अवैध रूपमा भारत लैजान लागेका 242 जना महिला तथा बालबालिकाको उद्धार गरिएको छ। माइती नेपाल रूपन्देहीले एक वर्षको अवधिमा बेचिएका 242 जनालाई भारतका विभिन्न ठाउँबाट उद्धार गरेको छ। भारत र खाडी मुलुकमा गएर हराएर फेला परेका अधिकांश महिला तथा बालबालिका माथि शारीरिक, मानसिक तथा यौन शोषण भएको पाइएको माइती नेपाल रूपन्देहीका कार्यक्रम संयोजक माया छेत्रीले बताउनुभयो। महिला तथा बालबालिका बेचबिखनमा मोबाइल फोन र सामाजिक सञ्जालको प्रयोग बढिरहेको भैरहवास्थित माइती नेपाल क्षेत्रीय कार्यालयको अध्ययनले देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। ललितपुरको फुलचोकी डाँडामा हिउँ खेल्न जानेहरूलाई मध्याह्न 12 बजेपछि जङ्गलमा नजान बाँडेगाउँ प्रहरीले आग्रह गरेको छ। प्रत्येक वर्ष हिउँ खेल्न, पिकनिक तथा हाइकिङ जाने युवा युवती हराउने समस्या बढेपछि मध्याह्न 12 बजेपछि जान रोकिएको प्रहरी निरीक्षक अरुण भट्टराईले बताउनुभयो। फुलचोकी फेददेखि चुचुरोसम्म पुग्न करिब 13 किलोमिटर दूरी रहेको र जसरी पनि पुग्ने सोचले छोटो बाटो जाँदा हराउने समस्या हुने, फर्किँदा रात पर्ने भएकाले 12 बजेपछि कसैलाई जान नदिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। डढेलो नियन्त्रणका लागि अस्ट्रेलियाले सेना खटाउने भएको छ। प्रधानमन्त्री स्कट मोरिसनले 3000 सेना परिचालन गर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। इतिहासमै डढेलोको यो पहिलो घटना रहेको रक्षामन्त्री लिन्डा रेनोल्ड्सले उल्लेख गर्नुभएको छ। दक्षिण पूर्वी अस्ट्रेलियामा तापक्रम 40 डिग्री पुगेको छ। थप बढ्न सक्ने भएकाले आजको दिनलाई खतरनाक दिनको संज्ञा दिइएको बीबीसीले जनाएको छ। डढेलोका कारण गत सेप्टेम्बरदेखि हालसम्म 23 जनाले ज्यान गुमाइसकेका छन्। हजारौं घरहरू जलेर नष्ट भएका छन्।
अमेरिकाले मध्यपूर्वमा थप 3000 सेना पठाउने निर्णय गरेको छ। मध्यपूर्वमा बढेको तनावका कारण सुरक्षाका लागि सेना पठाउनु परेको अमेरिकी रक्षा मन्त्रालयले उल्लेख गरेको छ। लेबनानमा रहेको अमेरिकी दूतावासको सुरक्षाका लागि युरोपेली मुलुकको सहयोग लिने अमेरिकाको निर्णय छ। इरानले आफ्नो जनरलको अमेरिकी हवाई आक्रमणमा परी मृत्यु भएपछि बदला लिने प्रतिक्रिया दिएका कारण अमेरिकाले सतर्कता बढाएको हो। अमेरिकाका राष्ट्रपतिको प्रत्यक्ष निर्देशनमा भएको आक्रमणका कारण अकस्मात मध्यपूर्वमा तनाव बढेको हो, जसका कारण अमेरिकी रक्षा मन्त्रालयले कुवेतमा रहेको सैन्य केन्द्रलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको हो।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को नयाँ संस्करणमा अन्तर्राष्ट्रिय क्रिकेटका ठूला खेलाडीको आगमन हुने आयोजकले जनाएको छ। चैत 1 गतेबाट सुरु हुने लिगमा आउने विदेशी खेलाडी शीर्ष स्तरमा रहने आयोजक संस्था प्रबन्धक निर्देशक अमिर अख्तरले बताउनुभयो। रेडियो कान्तिपुरसँग आज कुराकानी गर्दै उहाँले हसिम अमला, क्रिस गेल, लियाम प्याङ्केट जस्ता नाम चलेका खेलाडी ल्याउने प्रयत्नमा आफूहरू रहेको बताउनुभयो। तर विदेशी खेलाडीको नाम तत्काल सार्वजनिक नगर्ने अख्तरको भनाइ छ। नेपालको घरेलु क्रिकेटलाई एउटा स्तरमा पुर्याउन मात्र नभई नेपाल भ्रमण वर्षको सफलताका लागि पनि ठूलो लगानीमा चर्चित क्रिकेटरलाई नेपाल भित्र्याउन लागि उहाँको भनाइ छ। विदेशी खेलाडीसँगै ट्यालेन्ट हन्टबाट पनि टोलीमा खेलाडी राख्नै पर्ने प्रावधानका कारण नयाँ खेलाडीको एक्सपोजर बढ्ने आयोजकको दावी छ।
पानीले अवरुद्ध बनेको सुनसरीमा जारी दोस्रो मनमोहन मेमोरियल एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आजको खेल सुरु भएको छ। पूर्व निर्धारित तालिका अनुसार आज प्रदेश 1 र 3 बीच प्रतिस्पर्धा भइरहेको छ। इन्द्रुवा स्थित स्थानीय क्रिकेट मैदानमा बिहान 9 बजे खेल सुरु हुने भनिए पनि हिजोदेखिको वर्षा नरुकिएपछि खेल अबेर सुरु भएको हो। 28 ओभरमा छुट्याइएको खेलमा प्रदेश 1ले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा उसले 27 ओभरमा 8 विकेट गुमाएर 137 रन बनाएको छ। यसअघि प्रदेश 3 र 5 बीच हिजो भएको खेल पनि नतिजाविहीन भएको थियो। 12 टोली सहभागी प्रतियोगितामा 4 समूहका शीर्ष टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।